ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। निगमकल्पतरोर्गलितं फलं शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुरहो रसिका भुवि भावुकाः। परमानन्द परम आनन्द सुखमय श्री हरिका मांगल्यमय कथा रसामृत रसास्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल भज देवकी नन्दन नन्दलाला भज गिरिधर गोविन्द गोपाल भज गिरिधर गोविन्द गोपाल। गिरिराज धरण भगवान की जय। परमानन्द चिन्मय विभोका अप्रमेय आनन्द स्वरूप को ध्यान गर्दै जनहरू आनन्दमा रमण गरिरहनु भएको छ। बारम्बार शुकदेव महामुनि राजर्षि परीक्षितलाई भगवानका मांगल्यमय कथा लीलामृत श्रवण लाभ गराइरहनु भएको छ। भगवानले आज्ञा भएको छ, जन्मन जायते शूद्रः संस्कार द्विज उच्यते, अथवा जन्मदैमा त सबै आमाका गर्भबाट नै जन्म लिन्छन्। कर्मद्वारा कोही महापुरुष हुँदछन्, कोही ब्रह्मज्ञानी हुँदछन्, कोही यज्ञहोत्री हुने गर्दछन्, कोही कर्मकाण्डी हुने गर्दछन्, कोही चोर फटाहा हुने गर्दछन्। थरी थरीका जीवहरू हुन्छन्। भगवानले आज्ञा भयो, स्वे कर्मणजम कृष्ण योत्सम समुपस्थितम, अथवा जुन जुन प्रकारको कर्म जनहरूले गर्दछन् त्यही त्यही कुराको फल ती जनहरूले फटाफट खाइरहेका छन्। त्यसैले अवश्यमेव भोक्तव्यम शुभाशुभ फलार्पितम। राजा परीक्षितले सज्जनवृन्दहरू श्राप प्राप्त गर्नुभएको छ। तर कहिले कहिले श्राप भनौँ अथवा सुख दुःख भनौँ, यो पनि कल्याणको लागि हुन्छ। जब श्राप प्राप्त भयो, ब्राह्मणको श्राप, तपस्वीहरूको श्राप, योगीहरूको श्राप सुखका लागि हुन्छ, जीव मात्रको परम कल्याणका लागि हुन्छ। श्राप गाली पनि बडा जनहरूको उद्धार गर्नेवाला, कल्याण गर्नेवाला हुन्छ। यसैले गाली गर्नुभयो पिता माताजीले, गाली गर्नुभयो गुरुदेवले, गाली गर्नुभयो मान्यजनहरूले भनेर हामीले चित्त दुखाउनु पर्दैन। किन गाली गर्नुभयो होला भन्दा हामीले पथ बिगारेका छौँ, बाटो बिगारेर अन्त गएका छौँ। हामीलाई लाइनमा ल्याउनका लागि गुरुदेवले गाली गर्नुहुन्छ। आफ्नो शिष्य प्रशिष्यहरूलाई ज्ञान आलोकित गर्नका लागि, ज्ञानको ज्योति बालिदिनका लागि गुरुहरूले आफ्ना शिष्यहरूलाई माया गर्नुहुन्छ। जसले माया गर्छ उसले अलिकति गाली पनि गर्छ, तर त्यो गाली हाम्रा कल्याणका लागि हुन्छ। पिता माताजीले आफ्ना सन्तानहरूलाई गाली गर्नुहुन्छ, हैन? तर गाली गर्नुको अर्थ नराम्रो होइन, किनकि उहाँहरूले शिक्षा दिनका लागि हामीले काम बिगारेका हुन्छौँ। मेरो बाबुले नबिगारोस्, मेरो लालले नबिगारोस् भन्ने यस्तो प्रकारको विचार गरेर त्यो बालकलाई गाली गर्नुहुन्छ। यशोदा महारानीले पनि भगवान कृष्णलाई टाढा नदिने विचार गर्नुभयो कि भएन? जब मक्खन चोरी लीला भगवानले बारम्बार गर्नुहुन्छ, सबैले कम्प्लेन गरे अथवा उजुरी गरे, तब देवकी महारानीले भगवान कृष्णलाई सोध्नुहुन्छ, कृष्ण तिमी फटा भयो कि क्या हो? हाँ, सबैले उजुरी गरेका छन्, तिमीले माखन चोरी गरेका छौ। भगवानले आज्ञा भयो, आमा मलाई बोलाएर गएको हो। जन्म जन्मान्तर ती जनले मलाई बोलाए, आउनुहोस् आउनुहोस् आउनुहोस्, स्वागतम हो महाभाग भनेर जसरी भगवानले स्वागत गरेर ब्रजबामाहरूलाई बोलाउनु भयो, यस्तै प्रकारद्वारा मलाई जीवहरूले आइज भनेर बोलाए अनि म गएको हो। मैले माखन चोरी गरेको छैन आमा, मैले ती जीव मात्रमा भएको अब गुणलाई चोरेर लिएको छु, दुःखलाई चोरेर लिएको छु, नराम्रा वस्तुहरूलाई मैले डढाइदिनका लागि म गएको हुँ। यो त मक्खन चोरी एउटा लीला मात्र हो। यशोदा महारानीले भगवानका शब्द सुनेर बडो प्रसन्न हुनुभयो, हृदय विगलित भएर आयो, स्तनबाट दुध गिर्न लाग्यो। आमाले काखमा राखेर बालकृष्ण देव प्रभुलाई स्तनपान गराउनुहुन्छ। रोहिणी महारानी दाउ दयाललाई यस्तै लाड प्यार गर्दै हुनुहुन्छ भन्ने पावन प्रसङ्ग छ। यशोदा महारानीले क्षोमं वासा पृथुकटितटे बिभ्रतिं सूत्रनद्धम अथवा सारा शरीरमा लगाएका लुगा गरी लगाइएको श्रृङ्गार अनि सुन्दर प्रकारका घुङ्घुटहरू सब झरेर गइसके। पसिनाले खलखल शरीर सबै भिजिसक्यो। किन भन्दाखेरिमा तबसम्म पनि भगवानको सेवा गरिरहनु भएको छ। बारम्बार दधिमन्थवाजनम अथवा दधिमन्थन गर्नुहुन्छ र बारम्बार भगवान कृष्णको नाम उच्चारण गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे गाउनुहुन्छ। बारम्बार भगवानको सुन्दरताको गान गर्नुहुन्छ। अधरम मधुरम नयनम मधुरम वचनम मधुरम गमनम मधुरम मधुगन्धि मृदोष मितमितदहो मधुरम मधुराम मधुरम मधुरम अथवा सुन्दर मनोहर श्री कृष्ण देव प्रभुका चरण कमलको म बारम्बार वन्दन गर्दछु। गाउनुहुन्छ। अन्तपूर्वमा यानि यानि य गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले, बारम्बार दधि मन्थन गर्नका पावन्य समयमा गीत गाइरहनुहुन्छ, मुख चलाइरहनुहुन्छ। यस्तै प्रकार शुकदेव महामुनि बारम्बार बिस्तारै बिस्तारै भगवानको स्वरूपको गान गरिरहनु भएको हुन्छ। के भन्नुहुन्छ? जन्मादस्यतो अन्ययादितरत चार्थे सुविज्ञ सराट तेने ब्रह्महृदयादिकवै मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा तां नास्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अथवा सत्य सत्यका स्वरूप सत्यात्मकं त्वां शरणं प्रपन्न, त्यो भगवानका अमृत जो भवानी शङ्कर प्रभु श्रवण गर्नुहुन्छ। विद्युत महामुनि जनहरू जसको कथामृत लीलामृत आस्वादन श्रवण लाभ गरेर आनन्दमा रमण गर्नुहुन्छ। ती जनहरू सर्वदा आनन्द परमानन्दमय स्वरूपमा व्याप्त हुने गर्छ। यसरी विचार गरेर जीव मात्रले कल्याणका लागि निगमकल्पतरोर्गलितं फलं शुकमुखाद्रमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि भावुका अथवा रसिक महामुनि जनहरूले बारम्बार म सुखबाट मङ्गलमय गुण गाउन् भनेर आज्ञा हुन्छ, गान गरिरहन्छ। यस्तै यशोदा महारानी गान गरिरहनु भएको छ, यानी यानी गीतानी तद्बाल चरितानि च तदि निर्मन्थने काले गायन्ती गायता, बारम्बार गान गर्नुहुन्छ। आफ्ना बाहिरका कामहरू सब आफ्ना सेविकाहरूलाई सेवकहरूलाई दिनुभएको छ, तर अन्तरङ्गमा भगवानलाई प्रत्यार्थ हुने, परमात्मालाई मनपर्ने माखन मिश्रीको तयारी जसोदा महारानीले गर्नुहुन्छ, किनकि आफ्नो परमात्मा विभुलाई दुःख नहोस् भनेर भगवानलाई भोग लगाउनका लागि बनाउनुहुन्छ। अनि यसै समयमा राजन दुग्ध उम्लिएर जान्छ। आमा कृष्णलाई भुइँमा राख्नुभयो र त्यो दुग्ध उचार निकाल्नका लागि जानुहुन्छ। भगवान कृष्णले याद भयो, जति नै ठुलो संसारमा तुफान आए तापनि, जति नै ठुलो संसारमा विघ्न अथवा अप्ठ्यारा सजिला पनि आए तापनि, जति नै सौन्दर्यमय संसारमा सिद्धिहरू आए तापनि मेरो भक्तले मलाई छोडेर अन्त जान हुँदैन। मेरो भक्तले यदि अन्त गइदियो भने त्यो तटस्थित भक्त होइन, त्यो अझै पनि मन चलायमान भइरहेको भक्त छ। त्यो अहिले पनि परमानन्द परमानन्द परम सुखमय परमात्मामा लागिरहेको विषय छ। त्यसैले बारम्बार परमात्मामा नै एकाकार भएर चित्तवृत्ति प्रवेश गर्नुपर्दछ। यसैमा परम कल्याण छ। आनन्दको स्वभाव परमात्मामा लाग्नु सर्वोपरि आनन्द एवं परम सुखको वास्तविक विषय हो। कृपा गरेर आज्ञा हुन्छ। भगवानले बारम्बार कृपा गरेर आज्ञा भएको छ, जब संसारका अनेक अनेक सिद्धिहरू कामहरू आउँछन् त्यो समयमा पनि मलाई नै छोड्नु हुँदैन, भने मेरै शरण स्वीकार गरेर एकाकार प्रकारले आनन्द बोलो हरि भज राधे श्याम गिरिधारी गोपीनाथ मदन मोहन श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिव सदी गौर भक्त वृन्द। राधे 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 जय राधे जय श्री राधे। भगवानले आज्ञा भएको छ, राजन बारम्बार अन्यत्र मन जानु हुँदैन। आमाको मन अन्त गएको छ, यशोदा महारानीको मन अन्त गएको छ, भगवानलाई क्रोध पैदा भयो, भगवानलाई क्रोध पैदा भयो। मेरो भक्त मबाट अलग वस्तुहरूलाई सङ्ग्रह गर्न लाग्यो भने जब ब्रह्मविलयम त्रिगुणाद्वितीयम अथवा त्रिगुणबाट रहित भएर परमात्मामा लय हुनका साथमा भक्त र भगवान तद्रूप एकै रूप हुनका साथमा फेरि सारा वस्तुहरू जोड्नुपर्ने के आवश्यक छ? फेरि अनेक कर्मकाण्डहरू गरिरहनु पर्ने आवश्यक के छ र? किनकि स्वयं ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीहम, अथवा सम्पूर्ण सत्ता परमात्मामा नै व्याप्त भयो, परमात्मामा नै मिल्यो भने फेरि अनेक प्रकारका यज्ञ होम होमादि कर्मका विविध स्वरूपहरू छन्, यिनीहरू गरिरहनु पर्ने आवश्यक छ र छैन। त्यसैले कुटस्थ ब्रह्मज्ञानी योगी महामुनिजनहरू एकाकार रूपले त्यो परमात्मामा ट्याक्क मिलेर बस्नुहुन्छ। त्यो परमात्मामा ट्याक्क मिलेर बाह्याभ्यन्तर सूची अथवा बाहिरका वृत्तिहरूलाई नाश गरेर आनन्द स्वरूप भगवान परमात्मामा लय हुन्छन्।
नै भगवान परमात्माले आज जसोदा महारानीप्रति कोप पैदा गर्नुभयो, उहाँले रिस गर्नुभयो र दधिमन्तवादनम दधि मन्थन गरिरहेको भाँडालाई फुटाइदिनु भयो, दही भुइँभरि भयो। अन्तपुरमा गएर हिजो प्रेमपूर्वक कृष्ण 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 नाम उच्चारण गर्दै कृष्ण नाममा, राधा नाममा, राम नाममा, सीता राम नाम भनेर बिनिएका चिजहरू शुद्ध हुन्छन्। त्यसैले हामी बारम्बार अन्न बनाउने बेलामा, प्रसादी परमात्मालाई बनाउने बेलामा त्यो अन्नलाई बिन्ने गर्दछौँ। बिन्ने भनेको चलाउने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम, राम नामले बिन्ने, कृष्ण नामले बिन्ने, चलाइदिने, राधा नामले चलाउने, अनि भगवानलाई प्रसादी बनाउने, भगवानलाई भोग बनाउने, नैवेद्य निवेदन गर्ने परमात्मालाई। यस्तै प्रकारद्वारा जुन भगवानलाई स्मरण गर्दै जसोदा महारानीले माखन बनाउनु भएको थियो, अन्तपुरमा गएर सारा माखन खान लाग्नुभयो, शरीरभरि माखन दल्न लाग्नुभयो। अनि आफ्ना आफ्ना मित्र बन्दरहरूलाई बोलाउनु भयो, ती बाँदरहरूलाई पनि माखन मिश्री, ल पहिले लडाइँको समयमा माखन मिश्री खाने सौभाग्य प्राप्त भएन। त्यो समयमा लड्दाखेरि जब वैदेहीलाई खोज्न तपाईँहरू जानुभयो, त्यो समयमा केही खाने व्यवस्था मिलेन, किनकि म जङ्गलवासी थिएँ। जङ्गलमा पिताजीको आज्ञा अनुसार 14 वर्ष वनवासका लागि समय भुक्तान गरिरहेको थिएँ, केही सेवा गर्न सकिनँ। हजुरहरूले धेरै सेवा गरेका थियौ, त्यसो हुनाले आज त्यही दिव्यताको उत्तर मैले दिइरहेको छु। प्रसन्न वदनाम भोजः सर्वदुःख गमिष्यति। प्रसन्न पूर्वक भगवान परमात्माको चरणाश्रय जनहरूले बारम्बार गर्नुपर्दछ। यस्ता आनन्द घन परमात्मामा चित्तवृत्ति सर्वदा लागोस्। भगवान अन्तपुरमा बस्नुभएको छ। जसोदा महारानी खोज्दै जानुभयो, भगवान आमाले कुट्नु होला भनेर अलिअलि आँसु झारे जस्तो गर्न लाग्नुभयो र त्यो कृष्णलाई खेद्न लाग्नुभयो। त्यो कृष्णलाई पकड्छु र बाँध्दछु अब भनेर जसोदा महारानी कृष्णका पछि पछि लाग्नुभयो। हातमा लट्ठी छडी बोक्नु भएको छ। असाध्यै भगवान कृष्ण प्रेम कातर हुनुहुन्छ, तर आमालाई अलिकति दुःख पनि लागेको छ। आज जसरी भए पनि यो कृष्णलाई म नबाँधी छोड्दिनँ भन्नुहुन्छ। सारा लगाइएका सौन्दर्य श्रृङ्गारहरू बिखरित गइसके, झरेर गइसके, पसिनाले शरीर लत्थै भिजिसकेको छ। जसोदा महारानी कृष्णका पछि पछि दौडिँदै हुनुहुन्छ, कृष्ण अघि अघि दौडिँदै हुनुहुन्छ। यस्तो प्रकारको आनन्द साक्षात देवलोकमा देवताहरू दर्शन गरिरहनु भएको छ। ब्रह्मादि देवहरू जीव र परमात्मा बीचको यो दिव्यताको अनुमोदन गरिरहेका छन्, दर्शन गरिरहेका छन्। त्यस्ता भगवान परब्रह्म परमात्मालाई जसोदा महारानीले आज गाली गर्दै हुनुहुन्छ। कारण गल्ती गर्यो बाबु, गल्ती गर्नु हुँदैन भनेर पिता माताजीले गाली गर्नुभयो भने, गुरुजनहरूले हामीलाई गाली गर्नुभयो भने हामी रिसाउने होइन, हामी बिग्रिँदै रहेछौँ। हामीलाई सपार्नका लागि, राम्रो गर्नका लागि जसरी जसोदा महारानीले कृष्णलाई चाहिँ गाली गर्दै हुनुहुन्छ, राम्रो बनाउने कोसिस गर्दै हुनुहुन्छ, यस्तै प्रकारद्वारा पिता माताजीले हामीलाई पनि आशीर्वाद दिइरहनु भएको हुन्छ। सुखम दुःखम भवो भावो वयम चावयमेव च, अथवा सुखम दुःखम, सुख वा दुःख जेसुकै होस्, सम्पूर्ण परम कल्याण परम आनन्दका लागि नै सृष्टि हुने गर्दछन्। त्यसो हुनाले न सुखम न दुःखम न भवो न भावो, सुख दुःखका विषयहरूलाई छोडेर, जनमात्रले राम्रो नराम्रोको विषयहरूलाई छोडेर केवल भगवान परमात्मामा चित्तवृत्ति लगाउनु पर्दछ। एकाकार ब्रह्म विलयम त्रिगुणा द्वितीयम ब्रह्म विलय, भगवान परमात्मामा चित्तवृत्ति लाग्नु नै सर्वोपरि आनन्दको विषय हो। यसैले गुरुदेव एवं सम्पूर्ण जनमात्रमा वन्दन गर्दै आजको मङ्गल्यमय कथा रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।